आजभन्दा लगभग एक महिना अगाडि हामीहरूले यो मेला लाउने एउटा निर्णय गरेर नगरपालिकामा पत्र दिएका थियौँ 2 गते 3 गते। त्यो 3 गते पश्चात उहाँहरूले हामीलाई 8 गतेको दिनमा एउटा तेस्रो प्रादेशिक औद्योगिक लघु घरेलु तथा प्रविधि प्रदर्शनी व्यापार एवं पर्यटन महोत्सव 2076 हामीले मेला लाउने एउटा निर्णय गरेका थियौँ। त्यसबाट हामीलाई उहाँहरूले एउटा निर्णय दिनुभयो, मेला लाउने अथोरिटी दिनुभयो, इजाजत दिनुभयो। त्यस पछाडि हामी जिल्ला प्रशासनमा गएर त्यसको पनि अथोरिटी लियौँ हामीले। त्यस पछाडि नगर विकासबाट जग्गाको लागि पनि हामीले सम्पूर्ण डकुमेन्टहरू लिइसकेका छौँ। सुरक्षा निकायबाट पनि हामीले सुरक्षाको एउटा जिम्मेवारी जिल्ला प्रहरी कार्यालयले या इलाका प्रहरी कार्यालयले एउटा दिइसकेको छ। सम्पूर्ण डकुमेन्टहरू प्रक्रिया पुर्याइसकेपछि यहाँका राजनीतिक दलहरूसित पनि हामीले सहकार्य गऱ्यौँ। उहाँहरूले पनि हामीलाई सहज रूपमा चाहिने मेला लगाउनुहोस्, एउटा घरेलुलाई प्रवर्द्दन गर्नको लागि तपाईँहरूले जुन जमर्को गर्नुभएको छ त्यसलाई चाहिने सराहना गर्दै यहाँहरूको सहयोग गर्ने उहाँहरूले हामीलाई वचनबद्धता माइनट गरेर दिनुभयो। त्यस पछाडि हामीलाई झनै हौसला बढेपछि हामीहरूले यहाँका होटल व्यवसाय सङ्घ, अटो व्यवसाय सङ्घ, सिलाइ कटाई व्यवसाय सङ्घ, दुध डेरी व्यवसाय सङ्घ, पार्लर उहाँहरूलाई राखेर फेरि हामीले एउटा मिटिङ गरेका थियौँ। उहाँहरूबाट पनि हामीले सहज रूपमा चाहिने मेला लाउने हामीलाई समर्थन गर्ने एउटा म्यानेज गरेर उहाँहरूले दिनुभयो। त्यस पछाडि फेरि पुनः हामीले कोहलपुर व्यापार सङ्घलाई बोलायौँ। कोहलपुर व्यापार सङ्घलेबाट अध्यक्षज्यू आउनुभएको थियो। अध्यक्षज्यूले मेरो व्यक्तिगत रूपमा चाहिने हामीले पुरा सहयोग गर्ने, तर संस्थागत रूपमा चाहिने एउटा निर्णय भएको हुँदा मैले गर्न नसक्ने जानकारी दिनुभयो। त्यस पश्चात हामीहरू फेरि सर्वदलीय बैठक राख्यौँ। सर्वदलीय बैठकमा यहाँको स्थानीय बुद्धिजीवीहरू, व्यापारीहरू, राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, सुरक्षा निकाय, यहाँको स्थानीय सरकार, त्यसपछि यो जिल्ला प्रशासन, भातृ सङ्गठन, विभिन्न पार्टीका भातृ सङ्गठनका सम्पूर्णलाई हामीले बोलाएका थियौँ। उहाँहरूबाट पनि हामीले सकारात्मक कुराहरू पाएपछि अनि बल्ल हामीले चाहिँ यो पत्रकार सम्मेलन गर्ने एक महिनापछि हामीले पत्रकार सम्मेलन गर्ने एउटा मौका पायौँ र आज हामीले यो पत्रकार सम्मेलन गरिरहेका छौँ। यसमा अहिलेसम्म त हामीलाई त्यस्तो कठिनाई समस्याहरू केही पनि आएको देखेका छैनौँ। सहज रूपमा मेला लाग्ने हामीले आफूले सोचेका छौँ। अब यहाँहरूले पनि यो पत्रकार सम्मेलन वा पत्रकारज्यूहरूले यसलाई अझै पनि सहज रूपमा लिएर यो व्यापार मेलालाई अगाडि बढाइदिनु हुनेछ भन्ने हाम्रो आशा पनि छ। यो उद्योगीहरूको एउटा संस्था भएको हुँदा यसले एउटा यहाँका पछि परेका उद्योगीहरूलाई अलिकति अगाडि बढाउनको लागि यसलाई धेरै नै हामीले जमर्को गरेर एउटा जिल्ला शाखाले हामीलाई यहाँ नगरमा स्थापना गरेको थियो। त्यस पश्चात हामीले एउटा यो मेला लगाएर यहाँका उद्यमीहरूलाई अलिक जागरुक गर्ने एउटा हामीले सोच बनाएका छौँ। त्यो सोच नै हामीले यसलाई एउटा मेलाको रूपबाट यहाँ उद्योगीहरूलाई प्रवर्द्दन गर्ने, उद्योगीहरूका सामानहरू यहाँ प्रदर्शन गर्ने, उद्योगीहरूले उत्पादन गरेका चिजहरूलाई प्रदर्शन गर्ने र यहाँका अलिकति व्यवसाय हाम्रा उत्पादन गरेका चिजहरूलाई व्यवस्थित रूपमा चाहिँ नि मेलाबाट प्रदर्शन गरेर अगाडि बढाउने एउटा हामीले आशाका साथ यो मेलालाई आयोजना गरेका छौँ।